ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। आज वैशाख जेठ 1 गते, जेठ 1 गते र यो जेठ 1 गतेको दिन चाहिँ हाम्रो मित्र जरो किलो अभियानका संस्थापक अध्यक्ष मित्र र विद्वान डाक्टर निर्मलमणि अधिकारीको यो जन्मदिवस परेको छ। उहाँको अगाडि लड्डु छ, यो लड्डु उहाँलाई खुवाएर जन्मदिवस मनाउँ कि जस्तो लाग्यो मलाई चाहिँ। खानु पर्यो, लड्डु अगाडि छ होइन। र अघि हाम्रो सुशील भाइले भने जस्तै कति बाँचिन्छ त्यो त ईश्वरको हातमा छ, तर पनि हाम्रा वेदहरूले शतम जीवेम शरद भन्ने प्रतिज्ञा गरेका छन्। त्यो प्रतिज्ञा चाहिँ उहाँलाई फलीभूत होस् र सहकार्य गरौँ, गर्न सकौँ भन्ने हार्दिक शुभकामना दिन चाहन्छु। अब कहाँबाट सुरु गरौँ, बडो सजिलो छ। उहाँको परिचय चाहिँ करिब 57 सालमा मेरो भएको थियो। त्यति बेला उहाँ विद्यार्थी पनि हुनुहुन्थ्यो, पढ्दै पनि हुनुहुन्थ्यो। म चाहिँ भर्खरै कलेज पढाउन थालेको थिएँ, भर्खरै भर्खरै कलेज पढाउन थालेको थिएँ। र उहाँ जति बेला उहाँले भेट्नुभयो, उहाँलाई म नेपालको लागि अलिक अपरिचित पनि थिएँ त्यति बेला, त्यति परिचित थिइनँ। उहाँले आफ्नो अफिसमा लैजानुभयो। यो बाघ, यो ठ्याक्क यो के अरे सुनधाराको एउटा बिल्डिङमा उहाँको सानो अफिस थियो। अफिसमा गयौँ, एकैछिन त्यहाँ बस्यौँ र उहाँले केही किताबहरू दिनु भएन, देखाउनु भयो, सम्झिरहेको छु मैले, दिनुभयो देखाउनु। र उहाँले त्यति बेला मलाई निमन्त्रण दिनुभएको थियो, हाम्रो गोविन्द सर हामीले चाहिँ केही आँट्दैछौँ है, यो सँगै पढ्नुपर्छ है भनेर भन्नुभएको थियो। त्यसपछि हामी दुई चारचोटि भेट्यौँ त्यस बिचमा। त्यसपछि चाहिँ लामो अन्तराल चाहिँ हामी अध्ययन अध्यापनमा व्यस्त रह्यौँ। र पुनः हामी काठमाडौँ युनिभर्सिटीमा उहाँले पढाउन थालेपछि मलाई चाहिँ त्यहाँको एक दुई वर्ष चाहिँ दर्शनको सेमिस्टर रहेछ, ल क्लास लिन आउनुहोस् न भनेर भन्नुभयो। म त्यहाँ गएँ। त्यहाँ गइसकेपछि फेरि उहाँको नि जुन सम्बन्ध थियो त्यो रिन्यू भयो र हामी सहकार्य गर्दै गयौँ। धेरै ठाउँमा हामी सहकार्य गर्थ्यौँ। जस्तै मेरा त्रिचन्द्र कलेजको दर्शन विभागमा कार्यक्रम हुँदाखेरि तपाईँलाई स्मरण होला, हामीले त्यहाँ दर्शनशास्त्रको किताबै विमोचन गरेका थियौँ, मीमांसा भट्टको उपाल लेखेको। र सौभाग्यवश प्रकाशक पनि सुशील भाइ पनि यहीँ हुनुहुन्छ आज। र उहाँको मातापिता आउनुभएको थिएन, उहाँलाई नेदरल्यान्डमा हुनुहोला भन्नु, फिनल्यान्डमा हुनुहोला, उहाँले गर्नुभएको भन्ने कुरा अलिअलि थाहा थियो हामी। त्यसपछि हामी निरन्तरतापूर्वक र एउटा कुरा के हो भने मान्छे चाहिँ ऱ्याङ र ठ्याङ मिल्नुपर्छ भन्ने कुरा बडो हाम्रो नेपालीमा भनाइ छ क्या, ऱ्याङ र ठ्याङ मिलेन भनेदेखि काम कुरा मिल्दैन। सबै मान्छेहरू हामी छटपटाएका छौँ, छटपटाहट थियो। किनभनेदेखि नेपालमा जसरी आइएनजिओ एनजिओकरणको एनजिओहरूले आक्रमण गरे, त्यसै राजनीतिक रूपमा नेपालको प्राचीन परम्परा, संस्कृति, विज्ञान यिनीहरूलाई ध्वस्त पार्ने काम भइरह्यो। त्यसलाई चाहिँ मूक दर्शक बनेर बस्ने अवस्था थिएन। र विभिन्न सङ्घ संस्था, म आफै पनि विभिन्न सङ्घ संस्थाहरूको माध्यमबाट यताउति काम गरिरहेको थियो, किताबहरू निकालियो होइन। अब गर्न सक्ने एउटा लेखकले, विद्वानले गर्न सक्ने भनेको अब राजनीतिकै युनिभर्सिटीमा पढाएर राजनीति गर्न त अलिक गाह्रै छ। गर्न सक्ने भनेको लिखित रूपमा दस्तावेजहरू ल्याउने, विभिन्न जनजागरणका कार्यक्रम गर्ने। त्यसमा पनि जस्तै उहाँ 2052 सालदेखि क्रियारत हुनुहुन्थ्यो है भनेदेखि म पनि लगभग त्यस्तै त्यस्तै प्रारूपमा थिएँ। पछिल्लो समय चाहिँ जब उहाँले 72 सालको गठन स्थापनामा ल गोविन्द सर एउटा मेसेज पठाउनु भयो, म सम्झिरहन्छु, उहाँले एउटा मेरो फेसबुकभित्र मेसेज पठाउनु भयो, यो जरो किलो महाअभियान नाम राख्दा कस्तो होला भनेर सोधेको प्रश्न यो थियो। अनि यसो हेरेँ, उहाँलाई सोधेँ जरो किलो भनेको चाहिँ के हो भनेपछि उहाँले अलिकति डिस्क्रिप्सन दिनुभयो अनि मलाई चित्त बुझ्यो। चित्त बुझेपछि त्यसलाई स्वीकार गरिन्छ, सिधा कुरा हो यो त। चित्त नबुझिकन स्वीकार गरिँदैन। चित्त बुझ्यो।
र हामी यसरी सहकार्य गऱ्यौँ। त्यसपछि उहाँले सम्भवतः 2-4 दिन पहिला उहाँले त्यो मलाई सोध्नुभयो, पछि चाहिँ घटस्थापनाका दिन त उहाँ दुईजना बुढाबुढी मिलेर सङ्कल्पै गर्नुभएछ र म आनन्दित छु, किनभने मलाई उहाँले सहयात्री ठान्नुभयो, मित्र ठान्नुभयो र त्यसको सहकार्य गर्नु पाउँदा मलाई खुसी लागेको छ। र एउटा के छ भने उहाँ बडो ऊर्जावान हुनुहुन्छ, बडो ऊर्जावान हुनुहुन्छ र आँटिलो हुनुहुन्छ कि आँटिलो हुनुपर्छ मान्छे भन्ने नि, आँटिलो नभइकन काम अगाडि बढाउन सकिँदैन। म यस अर्थमा चाहिँ उहाँको आँटको लागि कहिलेकाहीँ मलाई डर पनि लाग्थ्यो पहिला, अहिले पनि अलिअलि कता कता शिष्य चाहिँ हुन्छ। तर उहाँको किनभने एउटा सङ्कल्प लिएको व्यक्तिले आँटको साथ अगाडि बढेन भनेदेखि अरूलाई त्यसले पछ्याउँदैन र आँट चाहिन्छ। आँट मात्रै भएर हुँदैन, किनभने आँट हुने तर ढाँट मात्रै भयो भने काम चल्दैन है। किनभने आँट पनि चाहिन्छ र सिद्धान्त पनि चाहिन्छ, जुन कुरा अनिवार्य छ। र सिद्धान्तको हकमा उहाँले र मैले, तपाईँलाई थाहा छँदैछ, संयुक्त रूपमा एउटा पुस्तक निकाल्यौँ, जुन विषयमा अघि सुशील भाइजीले जुन जरो किलो महाअभियान राजनीतिक सङ्गठनको उहाँ अध्यक्ष पनि हुनुहुन्छ रैथाने शक्तिको, उहाँले कुरा निकाल्नु भएको थियो कि विश्वमा दुईटा ध्रुवहरू छन्, दुईटा ध्रुव छन्, एउटा राज्य राष्ट्रको ध्रुव छ, एउटा राष्ट्र राज्यको ध्रुव छ। र जुन ध्रुवमा हामी अहिले छौँ त्यो राष्ट्र राज्यको ध्रुव थिएन र क्रमशः राष्ट्र राज्यतिर थोपरिँदैछ भन्छु मैले त्यसलाई। र हामीले आफ्नो ध्रुव खोजेका छौँ, त्यो भनेको राज्य राष्ट्रको ध्रुव हो। र त्यो राज्य राष्ट्रको ध्रुवलाई अलि घनीभूत बनाउन आदरणीय मित्र निर्मल अधिकारीजीले पोहोर एउटा पुस्तक लेख्नुभयो, त्यसलाई पुनर्जागरणको अवधारणाको रूपमा आएको छ, त्यसैको घनीभूत स्वरूप हो। र त्यसैलाई घनीभूत बनाउन अहिले चाहिँ यो किताब आएको छ, जसले चाहिँ उहाँले तपाईँहरूले मलाई यो अनावरण गर्ने, लोकार्पण गर्ने सम्मान दिनुभयो। यहाँहरूलाई सबैलाई सम्मान गर्छु, साथै लेखकलाई पनि त्यसप्रति आभार व्यक्त गर्दछु र यसको लागि बधाई छ। र यो सहृदयताको दर्शनको प्राकथन हो भनेर लेख्नुभएको छ। निश्चय नै मैले पनि हेरेँ यो किताब, वैदिक वाङ्मयबाट बढी प्रभावित देखिन्छ, वैदिक वाङ्मयबाट प्रभावित देखिन्छ, किनभने मैले यो दर्शनशास्त्रको म आफै विद्यार्थी भएको नाताले अलिकति समीक्षा गर्न आवश्यक पनि छ। यो समीक्षामा उहाँले जोड्नु भएको छ र मलाई लाग्छ कि यो प्राकथन भएको नाताले जति छ त्यो पूर्ण छ। प्राकथन नभएर यो रिसर्च कृति भइदिएको भए, बढी भएको भए धेरै कुरा भन्नु पर्थ्यो। त्यही पनि यसले एउटा, जस्तै तपाईँहरू मध्ये कसैले यसै विषयमा रिसर्च गर्छु, एमए गर्छु, पिएचडीमा थेसिसहरू लेख्नुहुन्छ, लेख्छु भनेदेखि यसले एउटा आधारभूत, एउटा पहिलो लिट्रेचर रिभ्यूको लागि सामग्री प्रदान गरिदिएको छ। यति नै भन्छु अहिलेको लागि मैले। र यो एउटा बाटो खुलेको छ। मूलभूत कुरा के हो भने आफ्ना कुराहरू हामीले स्पष्ट रूपमा राख्नुपर्छ र त्यसमा आफूले त्यसलाई आफूले गौरवका साथ लिनुपर्दछ। त्यो हामीले बिर्सनु हुँदैन। जब हामी युग निर्माणको कुरा गर्छौँ अथवा पुनर्जागरणको कुरा गर्छौँ अथवा जरो किलो महाअभियानको कुरा गर्छौँ अथवा जुन हाम्रो राज्य अरू सिद्धान्तको कुरा गर्छौँ, त्यसलाई हामीले स्वामित्व लिएर कुरा गरेनौँ, स्वामित्व लिएर मेरोपनका साथमा कुरा गरेनौँ भनेदेखि त्यो चाहिँ अरूले पत्याउँदैन। सामान्य भाषामा अरूले पत्याउनको लागि पहिलो कुरा त आफू पनि बलियो हुनुपर्छ। बलियो हुनुको लागि तपाईँहरू हामीले किताबै अनावरण भयो, किताब हेरेर मात्रै बस्ने होइन, हो कस्तो राम्रो रहेछ, निर्मलजीको राम्रो फोटो रहेछ, गजबको किताब रहेछ भनेर भन्नुभयो र यसलाई पढ्नु भएन भने पढियो भने मात्रै त्यसको चाहिँ भित्र के छ भनेर बुझिन्छ र त्यसमा तपाईँहरूको अवधारणा भन्छ। जरुरी छैन कि यो 100% पूर्ण छ, जरुरी छैन, किनभने सिद्धान्तहरू पनि रिफाइन्ड हुँदै जान्छन्। र त्यही भएर तपाईँहरूले जति पनि पुस्तकहरू यहाँ छन् उहाँले लेखेका तिनीहरूलाई र अरू पनि लेखकहरूले लेख्ने प्रकाशित हुने किताबहरूलाई हामीले स्पष्ट रूपले पढ्नुपर्दछ। र मुख्य कुरा के हो भनेदेखि हामीलाई परिवर्तनको आवश्यकता छ, हामीले राम्ररी बुझ्नुपर्छ। परिवर्तन किन आवश्यकता छ भन्ने कुरा चाहिँ अहिले 2-3 दिनमै विकसित भएका कार्य घटना राजनीतिक क्रमहरूले पनि देखाउँछ। त्यो भनेको एउटा उपमुख्यमन्त्री जस्तो व्यक्ति, एउटा पत्रकार जस्तो व्यक्ति बसेर इन्टरभ्यू गर्दैछन्। इन्टरभ्यूमा के हविगत छ सब त्यो भाइरल भइराखेको छ। तपाईँले के हामी यही युगमा रहन चाहन्छौँ कि हामी अग्रगतिमा जान चाहन्छौँ त? त्यो प्रश्न हामीले आफैले गर्ने हो। र हामी डराउनु पर्ने केही कारण छैन। हामी अरूभन्दा कुनै हालतमा कम छैनौँ। यो कुरा हाम्रो गौरवको कुरा हो। किनभने हाम्रो राजनीतिक विचार, राजनीतिक रूपमा देश सञ्चालनको लागि, विश्व सञ्चालनको लागि हामी राज्य राष्ट्रको सिद्धान्त हामीसँग छ। त्यस्तै हामीसँग आधारभूत सिद्धान्तहरू हामीसँग छन् भनेदेखि सहृदयताको अर्थतन्त्रको कुरा गरेका छौँ, त्यो पनि पुस्तक आउला। त्यसपछि हामी जुन हामी सिद्धान्तिक आधार हो त्यसलाई हामीले लगभग तिनी अभिनिर्माण हुने क्रममा पनि छन् र आधारभूत शिक्षा भन्छन् नि, त्यो हामीसँग तयार छ। तयार छ भने हामीसँग डराउनु पर्ने केही कारण छैन। उनीहरू जहिलेसुकै विदेशीको भरमा छन्, कहिले कार्ल मार्क्सलाई गुरु भन्छन्, कहिले हब्सलाई गुरु भन्छन्, कहिले कुनलाई गुरु भन्छन्, होइन, कसैले लेनिनलाई गुरु भन्छ। भनेदेखि हामीसँग त त्यस्तो समस्या छैन। हामीहरूसँग त गुरुहरूको परम्परामा ऋषिमुनिहरू हुनुहुन्छ, अहिले उहाँ पनि गुरु हुनुहुन्छ। भनेपछि हामीसँग त्यसको आधारभूत तय पनि भइसकेको छ, जग पनि तयार भइसकेको छ भनेदेखि हामीले गौरवको साथ त्यो कुरालाई अगाडि बढाउन सक्छौँ। र मुख्य कुरा के हो भने हामीले जबसम्म आफ्नो कुरामा गौरव गर्दैनौँ अरूले त्यो गौरव गरिदिँदैन। मेन कुरा यो कुरा हो। त्यसको स्वामित्व लिएपछि मात्रै बोल्नमा हामीलाई गौरव महसुस हुन्छ। स्वामित्व नलिइकन जिन खोजा तिन पाइया गहिरे पानी पेट भन्ने एउटा पन्जाबीको कहावत छ। यो पन्जाबीको भनाइ हो। त्यो भनेको के भने जस नदीको किनारामा गएर बस्ने, समुद्रको किनारामा हिरा मोती पनि छन् भन्ने पनि थाहा छ। अनि त्यहाँबाट गएर बसेको छ, धुमधुम्ती बसेको छ, त्यो माथि आउला र बोकेर आउला र पैसा धनी आउला भनेर हुँदैन। त्यो भनेको हामीले स्किल प्राप्त गरेर समुद्रमा डाइभ हानेर हरे हिरा मोती निकालेपछि मात्रै हामीले त्यसको स्वाद चाख्न पाउँछौँ र त्यसले दिने वैभवको अनुभूत गर्न सक्छौँ। अब त हामीले त एउटा के छ भने हामीसँग त निकालिएका हिरा मोती छन्, अब त हामीले खोलेर हेर्ने मात्रै हो, त्यसको स्वाद लिने मात्रै हो, निकालिसकिया छ भनेपछि हामी त्यसरी जानुपर्छ। अब अलिकति म चाहिँ सहृदयताको कुरा गर्छु। भन्ने सुनेको धेरै शब्द हो, तर बढी चाहिँ शब्दमा प्रचलनमा ल्याएर अलिकति यसलाई भुत्लिन बाध्य बनाएको चाहिँ निर्मलजीले नै हो। त्यो उहाँले जब सहृदयताको कुरा बारम्बार उठाउनुभयो, मैले पनि के रहेछ उहाँले किन यो बारम्बार शब्द दोहोऱ्याउनुहुन्छ भनेर मैले पनि वेद पुराणहरू यसो यो खास गरी खुट्टो भाँचिएको बेलामा त्यति बेला मैले कोतरेर हेरेँ, किताबहरू पल्टाएर हेर्दाखेरिमा यो निकै घनीभूत तत्त्व हो। अहिले विश्वलाई सहृदयता चाहिएको छ। अहिले जहाँ पनि जान्छौँ शान्ति कुरा त कसैले गर्दैन, अशान्ति कुरा मात्रै गर्छ, अशान्ति कुरा मात्रै गर्छ। कसरी चाहिँ तोड्ने भन्ने कुरा मात्रै हुन्छ, जोड्ने कुरै हुँदैन। र सहृदयताको सम्बन्धमा एउटा सानो कथा तपाईँहरूलाई सुनाउँछु र मैले यो कुरालाई अन्त्य पनि गर्दछु आफ्नो कुराहरूलाई। एकचोटि श्रीकृष्ण र राधा श्रीकृष्णको जन्म गोकुलमा भयो, तपाईँहरूलाई सबैलाई थाहा छ। त्यसपछि उहाँ चाहिँ 7 वर्षसम्म 9 वर्षको अवस्थासम्म ब्रजमा रहनुभयो। त्यसपछि 9 वर्षको अवस्थापछि उहाँ चाहिँ मथुरा गएर कंसवध भयो। 9 वर्षमा निस्केको, गोकुलबाट निस्केको कृष्ण जिन्दगीमा कहिल्यै पनि गोकुल फर्केर आएन, कहिल्यै पनि फर्केर आएनन्। उहाँ चाहिँ अनि त्यसपछि द्वारिका जानुभयो। द्वारिका गएर अब उहाँ घरबार बस्यो, गृहस्थी बस्यो। गृहस्थी बसेपछि अनि त्यसपछि चाहिँ प्रयागमा चाहिँ एउटा कुम्भ मेलामा गोपिनीहरूसँग बल्ल कृष्णको अब त्यो कति वर्ष भनेर त आँट्न सकिँदैन, भेट भयो। भेट भइसकेपछि तपाईँलाई सबैलाई थाहा छ राधा कृष्णको प्रेमको विषयमा मैले सम्बन्ध चर्चा गर्नु पर्दैन। त्यसपछि त्यहाँ परिचय सहृदयताको सम्बन्धको कुरा हेर्नुहोस् है कस्तो हुनुपर्छ भन्ने तपाईँलाई सठिक उदाहरण दिँदैछु। त्यसपछि चाहिँ राधा कृष्ण को विषयमा परिचर्चा हुँदाखेरिमा जहिले पनि राधाको बारेमा कृष्णले बारम्बार चर्चा गर्नुहुन्थ्यो, जबकि कहिल्यै भेट भएको थिएन। रुक्मिणी 16,108 रानीको विषयमा तपाईँलाई थाहा छँदैछ, कहिल्यै पनि भेट नभएको। जब गोकुल छोडेर 9 वर्षमा त उहाँले गोकुल छोडिदिनु भयो, त्यसपछि राधा र कृष्णको कहिल्यै भेट भएको थिएन। त्यही पनि कृष्णले रुक्मिणी, सुभद्रा, सत्यभामा इत्यादि जुन 8वटा ऋषि र 16,000 थिए, जहिले पनि राधाजीको चर्चा गर्ने। चर्चा गरिसकेपछि बडो बडो अजिलो भयो।
बडो अब बडो दर्शन गर्ने कौतूहल भयो, सहृदयताको सम्बन्ध छ नि त्यहाँ त, रानीहरूलाई पनि उहाँसँग भेट्न पाए त हुन्थ्यो भन्ने भयो। त्यो कहिले जुरेन, नजुरेपछि ग्रहणको बेलामा प्रयागमा चाहिँ उहाँको जुरेपछि राधाजी आउनुभयो, राधाजी आउनुभयो, राधाजीले कृष्णको भेटघाट भयो। तर अचम्मको कुरा के भयो भने दुवै एक शब्द पनि बोलेन, दुवैको भेट भयो, न कृष्ण बोल्नुभयो न राधा बोल्नुभयो, एकजना पनि बोल्नु भएन। अनि राधाजीले चाहिँ अलिकति केही लिएर आउनुभएको थियो, उपहार दिनुभयो। अनि दुवैजना मुखामुख गरेर जानुभयो। गइसकेपछि अचम्म लागेछ, अचम्म लाग्यो रे। अनि त्यसपछि बेलुका भयो, रुक्मिणीजीले चाहिँ कृष्ण भगवान्लाई चाहिँ बेलुका भयो, किनभने राधाजीलाई थाहा थियो कि माथि चाहिँ त्यो नौनी घिउ राखेको दुध चाहिँ कृष्णजीलाई बढी मनपर्छ भन्ने, अरू यशोदाजीलाई राधाजीलाई बढीलाई अरू कसैलाई थाहा थियो। त्यसपछि चाहिँ तुरुन्त ल्याएर चाहिँ कृष्णले चाहिँ मनपर्छ भन्ने थाहा थियो र राधाजीलाई पनि कृष्णजीको प्रसाद मन पर्थ्यो। अनि त्यसपछि के भयो भने कृष्णजीले पनि के सोच्नुभयो, अब यत्रो दिन भेट भयो, उताबाट पनि दुध आयो, यताबाट पनि कृष्णजीले चाहिँ त्यो दुध पठाइदिनु भयो। दुध तातो तातो थियो, दुध तातो तातो थियो। अनि गएर चाहिँ त्यो दुध चाहिँ रुक्मिणीजीले तुरुन्त राधाजीलाई दिनुभयो। राधाजीले कसले पठाएको भनेर सोध्नुभयो। कसले पठाउँछु तपाईँलाई, तपाईँ बुझ्नुहोस् न भनेर भन्नुभयो। प्रसङ्ग यस्तो छ, राधाजीले घटघट तुरुन्तै दुध पिउनु भयो, केही विचार गर्नु भएन उहाँले, घट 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 दुध पिउनु भयो। अब गिलास दियो, त्यो थियो। भोलिपल्ट जब कृष्ण भगवान् उठ्नुभयो, उठेर हेर्दा त खुट्टाभरि चाहिँ त्यो फोका उठ्या रहेछ। र कृष्ण भगवानको त्यो चरण कमलमा फोकाहरू देखेर सबै आत्तिने स्वाभाविक हो, राजा महाराजा। अनि त्यहाँदेखि के भयो भनेर कुदेर्दै जाँदाखेरिमा अन्तिममा चाहिँ के थाहा भयो भनेदेखि कुदेर्दै गयो, तपाईँले किन भयो, कसो भयो, अनि कृष्ण भगवान्ले सोध्नु हिजो के के भएको थियो घटनाक्रममा भन्नुहोस् त भन्दाखेरिमा रुक्मिणीजीले भन्नुभयो, मैले अरू त केही भएको थिएन, मैले चाहिँ राधाजीलाई लगेर तपाईँले दिएको तातो तातो दुध चाहिँ दिएको थिएँ भनेर भन्दाखेरि बस यही नै गल्ती भयो। अनि राधाजीले के गर्नुभयो, उहाँले केही नविचारेर जति बेला मैले दिएको थिएँ तुरुन्तै पिउनु भयो। भनिसकेपछि बस यही नै गल्ती भयो, तपाईँहरूले राधाजीलाई भनिदिनु पर्थ्यो तातो छ भनेर, किनभने उहाँले तुरुन्त दुध पिउनु भयो। त्यस कारणले उहाँको हृदयमा मेरा चरण कमल थिए र त्यो चरण कमल जुन थियो, अन्तर सम्बन्ध थियो, त्यो चाहिँ त्यो चरणमा गएर त्यो दुध खस्यो र मेरो खुट्टामा। अब मैले तपाईँलाई बताउनु यो फोका उठे। अब हाम्रो सम्बन्ध पनि यही सम्बन्ध हो। चरण होला नहोला मलाई थाहा छैन, तर हाम्रो हृदय त जोडिएको छ नि। त्यसको अर्थ के भने तपाईँलाई दुख्दा मलाई दुख्नु पर्यो, उहाँलाई दुख्दाखेरिमा उहाँलाई दुख्नु पर्यो, उहाँलाई हामी सहृदय कति बेला हुन्छौँ भनेदेखि जब त्यस्तै सम्बन्ध स्थापित हुन्छ। आज हामी एउटा परिवारका व्यक्ति हौँ, एउटा परिवारको कुनै सदस्यलाई कष्ट भयो भने हाम्रो कष्ट, ऊ सुखी हुँदाखेरि हामी सुखी हुन्छ। सहृदयताको सम्बन्ध भनेको वेदहरूले वसुधैव कुटुम्बकम भन्ने शब्दमा अर्थाएका थिए। वसुधा नै कुटुम्ब हो हाम्रो, यो सहृदयताको दर्शन हो। र यो दर्शनलाई आज निर्मलजीले प्राकथनको रूपमा ल्याउनु भएको छ र यसले चाहिँ हाम्रो व्यक्तिगत रूपमा पनि यसले भलो गर्छ। म यति भन्न सक्छु, यसलाई अपनायौँ भनेदेखि हामीले हाम्रो व्यक्तिगत रूपमा पनि भलो हुन्छ, हाम्रो परिवारको पनि भलो हुन्छ, हाम्रो गाउँको पनि भलो हुन्छ, जिल्लाको पनि भलो हुन्छ, देशको पनि भलो हुन्छ, विश्वको पनि भलो हुन्छ। र सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् जन, अर्थात् कोही दुखी नरहुन् भन्ने जुन भावना हो, वास्तवमा सहृदयताको भावना हो। जब मेरो र तिम्रो हृदय एउटै हो, यो चाहिँ कुनै भन्ने भावना आउँछ। हुन त यो विषयमा पिक्चरहरूमा पनि यस्तै गाइन्छन्, तिम्रो र मेरो मुटु यो, तिम्रो मुटु र मेरो मुटु एउटै हो भन्ने गाना पनि छ। तर त्यस्तो एउटा र मुटु र अर्को मुटु भएका गानाहरू बिहे गरेको 6 महिना 7 महिना नबित्दै 2 वर्ष भयो भनेर पनि आउँछ। तर हाम्रो चाहिँ यो सहृदयताको दर्शनले त्यस्तो डाइभर्स चाहिँ सिकाउँदैन। भनेपछि हाम्रो साँच्चीकै मुटु, मन, हृदय घाँसिनुपर्छ।
आज सहृदय दर्शनको प्राक्कथनको यो लोकार्पण गर्न पाउँदा आदरणीय मित्र जरो किलो महाअभियानका संस्थापक अध्यक्ष निर्मलमणि अधिकारीजीको जन्मदिवसको अवसरमा आफूलाई यहाँ पाउँदा म बडो गर्वान्वित भएको छु, बडो आनन्दित भएको छु। र यस्तो जन्मदिवस मैले भनिसकेँ 100 वर्षसम्म मनाउन पायोस्। यो 100 वर्ष किन, युगो युगको कुरा छ, यो त युगद्रष्टाको कुरा छ। युगौँ युगसम्म हामी नभए अरूले मनाउन् न है, त्यो अवसर हामीलाई प्राप्त होस् भन्ने अभिकामनाका साथ, शुभकामनाका साथ र आज हाम्रा अर्का सहृदय मित्र बलराम प्रजापति आज यहाँ बलराम कृष्णराम प्रजापति अघि देखा आउनुभएको छैन आज, खै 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 त कहाँ जानुभयो?
हुनुहुन्छ है टी सर्ट।
तल जानुभयो। उहाँ पनि हाम्रै संस्थाका सदस्य हुनुहुन्छ र उहाँकी श्रीमती नवविवाहित दम्पति हुनुहुन्छ अन्जुजी, उहाँको पनि जन्मदिवस परेको छ आज। उहाँलाई पनि मैले यसै माध्यमबाट, सञ्चार माध्यमबाट उहाँलाई प्रत्यक्ष भेट्न नपाए पनि उहाँलाई पनि जन्मदिनको हार्दिक शुभकामना दिन चाहन्छु। यति बेलाको शुभकामना अलि मिठै हुन्छ।
शङ्कर चुडालको पनि
र आदरणीय मित्र हाम्रो अन्तर्राष्ट्रिय रैथाने शक्तिका संयोजक महासचिव हाम्रो शङ्कर चुडालजीको पनि आज जन्मदिवस छ। शङ्कर चुडालजी, यदि तपाईँले सुन्नुभएको छ भने हामी सबैले तपाईँको जन्मदिनको चाहिँ अवसरमा तपाईँ 100 वर्ष बाँच्नुहोस्, बलियो हुनुहोस्, सहृदय हुनुहोस्, यस्तै माया गरिराख्नुहोस्। तपाईँको कारणले अमेरिका लगायत विश्वका अन्य देशहरूमा जरो किलो महाअभियानको प्रभाव चाहिँ अझै टड्कारो रूपले जाओस् र त्यसको जस चाहिँ तपाईँले पाइराख्नु भएको छ त्यो अझै बढोस् भन्ने अन्जुजी र शङ्करजी साथसाथै आदरणीय मित्र निर्मलमणि अधिकारीजीको जन्मदिवसको अवसरमा यो अभिशंसा गर्दै म यहाँबाट अहिलेको लागि विराम लिन चाहन्छु। यहाँहरूलाई धेरै धेरै नमन, धन्यवाद।